पर्यटन क्षेत्रमा योगदान गरिरहनु भएको छ। ती साथीहरूलाई सिपमा इन्हेन्स गर्न सकियो भने अझ राम्रो प्रोडक्ट निस्किन्छ, अझ राम्रो फोटोहरू निस्किन्छ, अझ धेरै पर्यटनका स्टोरीहरू आउँछन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमले यहाँका साथीहरूको सिपमा, क्षमता अभिवृद्धिमा र एङ्गलिङमा कस्तो फोटो खिच्दाखेरि के प्रभाव पर्छ र कस्तो फोटो खिच्नुपर्ने रहेछ भन्ने जो कुरा चाहिँ 2 दिनसम्म पर्यटनका विषयमा र फोटोका टेक्निकल कुराहरूमा र फोटो फिचर, फोटो स्टोरी र फोटो स्टोरीले प्रभाव पार्ने प्रभावका विषयमा यहाँ जो तालिमहरू भयो, जो प्रशिक्षण भयो, यो पर्याप्त चाहिँ होइन। 2 दिनको लागि, 2 दिनमा यो पर्याप्त हुने चिज होइन। तर हामीले एउटा भोक सिर्जना गराइदिएका छौँ, भाँडा खाना पकाउने तरिका हामीले सिकाइदिएका छौँ। अब उहाँहरूले कस्तो खाना पकाउने त्यो उहाँहरूको हातमा भयो।
नाम चाहिँ
दिलीप प्रकाश कार्की।
दिलीप प्रकाश कार्की।
दिलीप प्रकाश कार्की।
प्रदेशकै एउटा दुर्गम जिल्ला सङ्खुवासभाबाट राष्ट्रिय फोटो पत्रकार समूहको प्रतिनिधित्व पनि गर्नुहुन्छ, त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ। आज विराटनगरमा भएको यो 2 दिने तालिमले कस्तो प्रभाव पारेको छ?
यो जुन विराटनगरमा एनएफपिजे नेपालले सहआयोजना गरेर चाहिँ यो सञ्चालन गरेको 2 दिने पर्यटन पत्रकारिता तालिम चाहिँ हामी जस्तो दुर्गम जिल्लामा भएको पत्रकारहरू अथवा फोटोमा संलग्न साथीहरू चाहिँ सहभागिता जनाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसमाथि पनि हाम्रो जिल्ला चाहिँ एउटा हिसाबमा पर्यटनको हिसाबमा पिछडिएको जिल्ला पनि भन्छौँ, प्रचार प्रसारको कमीले। हामी कतिपय कुरा चाहिँ हामी जिल्लामा बसेर हामीले सिकेको, हामीले आफ्नो तरिकाले सिकेको पत्रकारिता, फोटो पत्रकारिताले चाहिँ हाम्रो जिल्लाको टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकिरहेको थिएन। अथवा हामीले हाम्रो फोटो जति पनि खिचेका छौँ योभन्दा अगाडि अथवा नसिकिकन खिचेको फोटोहरू चाहिँ कति कुराहरू पब्लिस भएन, भएका कुराहरू हामीले देखाउन नसकेनौँ। त्यसको क्याप्सन राइटिङले चाहिँ प्रभाव पार्ने कुराहरू हुँदछ, त्यो प्रभावकारिता हामीले गर्न नसकेको कारणले गर्दाखेरि हाम्रो धेरै चाहिँ पर्यटनको सम्भावना भएको क्षेत्रहरू चाहिँ ओझेलमा रहेछ। जस्तो आज हामी 2 दिनको फोटो पत्रकारिता हामीले चाहिँ समापन गऱ्यौँ। त्यसमा यो 2 दिनमा हामीले योभन्दा अगाडिको हाम्रो काम र अबको काममा फरक पर्न सक्छ यो पत्रकारिता हामीले। कारण के भन्दाखेरि चाहिँ क्यामेराको हामीले म्यानुअली चाहिँ सिक्ने कुराहरू, अब फोटोको स्टोरी कसरी गर्ने, जो स्टोरी चाहिँ कसरी चाहिँ सञ्चालन गर्नुपर्नेछ, बनाउनु पर्नेछ भन्ने कुरा त यहाँबाट हामीले सिकेका छौँ। त्यो चाहिँ हाम्रो पर्यटनको लागि, हाम्रो जिल्लाको टुरिज्म सेक्टरको लागि धेरै बल पुग्छ भन्ने लाग्छ मलाई।
तपाईँ ठ्याक्कै सङ्खुवासभाको पत्रकारको नेता पनि हुनुहुन्छ होइन? एनएफपिजेबाट चाहिँ तपाईँले के अपेक्षा राख्नुभएको छ?
एनएफपिजे, म आफै पनि जिल्लाको अध्यक्ष पनि हो। आशा त अब अहिले यो पछिल्लो पटक पूर्वी पहाडीमा चाहिँ यो फोटो पत्रकारहरूलाई चाहिँ सङ्गठित रूपमा चाहिँ बनाउने कुरा चाहिँ एनएफपिजेले गरिरहेको छ। यो चाहिँ आवश्यकता रहेछ है भन्ने कुरा चाहिँ यो संस्थाले, एनएफपिजेले हामीलाई चाहिँ सिकाइरहेको छ र मद्दत पनि गरिरहेको छ। त्यस कारणले म चाहिँ के भन्छु भने हरेक जिल्लामा यो एनएफपिजेको चाहिँ सञ्जाल गठन भयो अथवा सञ्जाल हामीले बनाउन सक्यौँ भने त्यो जिल्लाको चाहिँ साथीहरू, फोटो पत्रकार साथीहरू अथवा फोटोमा क्यामेरा चलाउने साथीहरू चाहिँ ले धेरै कुरा सिक्छन् पनि र जिल्लाको लागि यो चाहिँ केही योगदान गर्न सक्छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
ल।
टुरिज्म बोर्ड र राष्ट्रिय फोटो पत्रकार समूहको समन्वयमा आज कोशी प्रदेश विराटनगरमा 2 दिनसम्म तालिम सञ्चालन भयो। यो तालिममा हजुरले पनि प्रशिक्षकको रूपमा भाग लिनुभयो। यहाँ लामो समय राष्ट्रपति कार्यालयमा रहेर राष्ट्रपतिको फोटो खिच्ने कार्यमा पनि संलग्न हुनुभयो। यो प्रशिक्षणलाई यहाँले कसरी हेर्नुभएको छ र यहाँका सहभागीहरूबाट तपाईँले के अपेक्षा राख्नुभएको छ?
यो तालिम चाहिँ निकै महत्त्वपूर्ण तालिम। हाम्रो कुनै पनि विधामा फोटोग्राफी मात्र होइन, फोटो पत्रकारिता मात्र होइन, राजधानी केन्द्रित भइरहेको अवस्थामा एनएफपिजे नेपाल टुरिज्म बोर्डले यो मफसलमा आएर मफसलका साथीहरूको क्षमता अभिवृद्धि गर्नको लागि जुन यो तालिम सञ्चालन गर्यो, एकदम महत्त्वपूर्ण हो। यो तालिममा म एज अ लिड ट्रेनर भएर यहाँ पार्टिसिपेट भइरहँदा हाम्रा यहाँ पूर्वाञ्चलका साथीहरू चाहिँ अति उत्साहित हुनुहुन्थ्यो। उहाँले चाहिँ केही दुई चार कुरा मैले जानेका न ज्ञानहरू, सिपहरू मैले सेयर गर्न पाएँ। त्यो नै ठुलो उपलब्धि हो मेरो लागि। र अर्को कुरा भन्नु पाउँदा जुन यो आयोजक संस्थाले मलाई एज अ लिड ट्रेनर जुन मलाई विश्वास गरेर यहाँसम्म त्यसको लागि पनि मैले आयोजक संस्थालाई धेरै धन्यवाद भन्नै पर्ने हुन्छ। र प्रशिक्षार्थीहरूको अपेक्षा कुरा गर्नु हुँदाखेरि अब आगामी दिनमा चाहिँ यहाँ सिकेका कुराहरूलाई चाहिँ प्र्याक्टिकल फिल्डमा पनि लागू गर्नुहुन्छ र इम्प्लिमेन्ट गर्नुहुन्छ र तपाईँहरूको फोटोग्राफीको क्वालिटीलाई चाहिँ अझ इम्प्रुभ गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। Thank you.
त्यो प्लेन कति तल गएको यार। भर्खर उड्यो भनेपछि त पोखरा आउनु लाग्यो अब हामी जस्तो छ।
गजब भयो नि।
एउटा।
प्रदीप सर, तपाईँ पहिलोचोटि हो त होइन नि यहाँ त?
होइन, 4-5 पल्ट आइसकेको छ।
ए, अस्ति एकचोटि महोत्सवमा आउनुभएको थियो होइन?
धनगढी महोत्सवमा।
अनि इन्डियातिर के त्यो अघि इन्डियाको बोर्डर कति टाढा सोध्नुभयो नि?
इन्डिया बोर्डर त गएको छैन यहाँबाट उता। यहाँबाट उता के बोर्डर छ इन्डियाको?
छ नि, अब यहाँ धेरै टाढा छैन।
के बोर्डर हो यहाँको?
यहाँ खास चाहिँ नजिकको बजार चाहिँ गौरीफन्डा भन्छ, त्यसपछि उतातिर पलिया भन्छ, त्यसपछि लखिमपुर भन्छ।
कहाँ रे?
लखिमपुर खिरी हो कि यो जिल्ला।
ए,
बोर्डर त आइसक्यो अब नजिक हो, 4-5 3-4 किलोमिटर।
गाडी चेन्ज गर्नु छ गाडी, इन्डियन गाडी चलाउनु न।
म काठमाडौँ बस्ने मान्छे, के गाडी राम्रो छ नि फेरि यता।
व्यावसायिक रूपमा खिच्न सक्नुहुन्न, त्यो क्यामेराम्यान हो। तपाईँलाई मैले मोबाइल दिन्छु, कोही मन्दिर गएर फोटो खिच्दियो, बुढाबुढी बसेको छ, कोही छैन भने अर्को लगाएर खिचिदिनु, चाहिँ क्यामेराम्यान हो। किनभने तपाईँले फोटो खिच्न लगाएको हो नि त, क्यामेरा दिएर फोटो खिच्न क्यामेराम्यान हो। अहिलेसम्म हामीले जे काम गरिरहेको छौँ, अहिले मैले माथि भने हामी क्यामेराम्यानको मात्रै काम गरिरहेको छौँ, हामी प्रोपरली फोटोग्राफीको काम गरिरहेको छौँ। तर यसमा अब हामी फोटोग्राफी गर्दा हामी फोटोग्राफरलाई फोटो पत्रकार बन्न चाहन्छौँ। त्यसमा हामीलाई हाम्रो फोटोहरू, हामीले खिचेको फोटो चाहिँ समाचारको दृष्टिकोणले उपयोग हुने टाइपको चाहियो नि त। त्यसमा हामीले खिचेको फोटो समाचारको भाषा बोल्नु पऱ्यो, जसले गर्दा हजार शब्द एउटा फोटोले बोल्छ भनेको जस्तै अहिले हामीले त्यो भन्छौँ, तर हाम्रो फोटोको तल क्याप्सन भएन भने फोटो कहाँको के को आइडोन्ट नो, मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा हुँदैन होइन। तर आज हामी यहाँ तालिम लिइरहेछौँ। तालिम कहाँ लिइरहेछौँ? धनगढीमा छौँ भने धनगढी अब अरू मान्छेले यहाँ फोटो भिडियो खिचेर पठाइदियो, कहाँ ल्याएको, धनगढीको मान्छे हो के हो, मलाई को चिने होला। प्रदीप सरले तालिम दिइरहेको छ, कहाँ दिएको छ? धनगढीमा दिएको छ। त्यही सेटिङमा मलाई फेरि फोटो खिच्नुहोस्। के भयो? लाइट बेसी आयो। अब त सटर स्पिड मिलाउनु पऱ्यो नि। सटर स्पिड के काम हो? बढाउनु सटर स्पिड कति छ? 400 थियो भने 1000 पुऱ्याइदिनु, 500 600 प्र्याक्टिस प्र्याक्टिस गर्नु, प्र्याक्टिस वर्षै खिच्नु पऱ्यो नि लाइटमा। आयो। कति आयो? तपाईँले आइसकेको राख्नु भएको छ? होइन, ल अब सटर स्पिडले अघि चाहिँ तपाईँको हेर्न, सुन्नुहोस् है, अघि चाहिँ तपाईँको हेर्न नहुने फोटो आएको थियो नि त, अहिले सटर स्पिड 1000 राख्दाखेरि के आयो? हेर्न हुने फोटो आयो नि त। के हुँदो रहेछ त? लाइटलाई के गर्यो? सटरले पनि त कन्ट्रोल गर्यो नि, गर्यो गरेन? सटरले कन्ट्रोल गर्यो नि। हो, अब तपाईँले सटर स्पिडलाई 1000 थियो भने ल 400 बनाउनुहोस्, सटर स्पिड 400 बनाउनुहोस्, घटाउनुहोस्, सटर स्पिड 400 राख्नुहोस्।
घटाउनु।
के गर्ने? ल जानु, घाममा जानुहोस्, उहाँ उता घाममा। तपाईँलाई चित्त बुझ्यो? फोटो खिच्छ नि।
उपमहानगरपालिकामा गरेका थियौँ मान्य मन्त्रीज्यू। त्यसमा चाहिँ हामीले खास गरेर टुरिज्म इन्फर्मेसन सेन्टर र यो मध्य प्रदेशमा भएका टुरिज्म डेस्टिनेसनहरूको चाहिँ बायोपिक टाइपको चाहिँ टोटल फोटोसहित हामीले राखेर हामीले नगरपालिकालाई हामीले उपलब्ध गरायौँ। साथसाथै हामीले के गरिदिएका थियौँ भने एउटा मोबाइल एप्स बनायौँ मन्त्रीज्यू। इजरायलियन नागरिकहरू फ्यामिलीसँगै यहाँ आएका थिए, त्यो छठमा हेरिराख्नु भएको थियो कि छठमा यसो चटाइबाट पटाकाहरू फटाइराख्नु भएको थियो। अनि म तिनलाई गएँ, तिमीलाई चाहिँ ऊ के हो कसो हो भन्दै मैले तपाईँलाई त्यो एपलाई कोही कुरा आयो कि उसले पछि गएर उहाँ गएर मलाई लेखेको थियो कि त्यो सानो कुरा हो, दुर्भाग्यका साथ भन्नुपर्दा।